अब यताको भ्यू हेरौँ त। ओ यताको झन् दामी छ यार।
ल सिक्स प्याक, सिक्स प्याक खोइ।
सिक्स प्याक कि
अहिले त दुधको औँठा देखिरहेको छ, कहाँ गयो त्यो?
सबैजना भाइहरू इन्डियाबाट आउनु भएको रहेछ घुम्न, अनि उहाँहरूले चाहिँ सब्सक्राइब गरिदिन्छु म, च्यानल के छ भनेर भन्दै हुनुहुन्छ।
ल ल ल ल, बहुत अच्छा।
नुहाएर जाने नि आइसक्यो।
गणेश शिवजी।
ल यही हो झरना चाहिँ है।
हेलो एभ्रिवान, जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहालेँ। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।
हेलो साथीहरू, welcome back to another episode of SRC vlog. आज चाहिँ हामी भेडेटारतिर आएका छौँ। यताको मौसम चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ कस्तो दामी छ है। हामी पुरा एसी खोलेर बसेका छौँ। तपाईँहरूलाई चाहिँ हामी पुरा डिसी फालिदिइरहेछु तराईतिर। पुरा गरम गरम भइहाल्नु भएछ होला उता है। हामीलाई ठन्डी ठन्डी भइहाल्नु भएछ।
लास्टै गाह्रो भयो क्या। ल हामी अहिले तरहरा पुग्यौँ।
के साह्रो गर्मी छ यार, बाफ रे बाफ।
अझ विराटनगरभन्दा कम हो भन न।
ल साथीहरू, हामी चाहिँ आज भेडेटारसम्म जाने भनेर निस्किरहेको छौँ।
हामी चाहिँ लाग्यौँ
हामी चाहिँ अहिले तरहरा आइपुग्यौँ।
अलरेडी
तरहरामा चाहिँ एकदम गर्मी छ है, घाम बबाल लागिरहेछ। म हेर्दाखेरि सिन चाहिँ एकदम राम्रो आइरहेको छ।
एकदम है।
अब साथीको बाइक रन्का पुटे रन्का भन्दै जानुपर्ने छ है। आज सिङ्गल बाइकमा आएको, साथीको बाइकमा मात्र
दुईजना एउटै बाइकमा होइन,
पेट्रोल जोगाउनलाई। अब हामी अगाडि बढौँ।
पेट्रोल पनि अलिअलि घटिरहेछ, घटे जस्तो गरे हो, पुरै घट्ने थाहा छैन। तर पनि हामी।
हेलो साथीहरू, सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी भेडेटारदेखि लिएर नमस्ते झरनासम्म पुग्ने जाने यात्रामा छौँ। आजको मौसम चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ, एकदमै सुन्दर रहेको छ। तराई एरिया भएको कारणले धेरै गर्मी अनुभव गर्न सक्छौँ। धरान जाने यो इटरीदेखि सुरु भएर धरानसम्म जाने बाटोको दृश्य हामी देख्न सक्छौँ। दुवैपट्टि हरियाली रहेको छ र यहाँ चाहिँ केही माथिसम्म चाहिँ बाटो बनाइरहेको कारणले एउटै लेनमा गाडीहरू हिँडिरहेको रहेको देख्न सक्छौँ। अब चाहिँ हामी केही समयमा धरान पुग्छौँ। धरान पुग्न अगाडि हामी धरान जाने बाटोको सुन्दरता हेर्न सक्छौँ। यो बाटो चाहिँ एकदम धेरै अहिले चाहिँ हरियाली भएको अवस्थामा एकदम सुन्दर भ्यू देखिने कारणले मैले चाहिँ बाटोको पनि धेरै नै भिडियो राखेको छु र मलाई चाहिँ एकदमै धेरै मन परेको कारणले पनि राखेको हुँ। अब हामी केही समयमै धरान प्रवेश गर्नेछौँ। तपाईँहरू यस भिडियोलाई चाहिँ पश्चिमतिरबाट अथवा कुनै जुनसुकै ठाउँबाट हेरिरहनु भएको छ भने पूर्वको अवस्था, धरानको अवस्था, धरानबाट हामी माथि जान्छौँ भेडेटार, भेडेटार जानुभन्दा अगाडि बिच बाटोबाट देखिन सकिने भ्यूहरू र हाम्रो भेडेटारको अवस्था, भेडेटारको मौसम तपाईँहरूले मजाले देख्न सक्नुहुन्छ। त्यस पछाडि त्योभन्दा तल हामी नमस्ते झरनासम्म जान्छौँ। नमस्ते झरनासम्म जाने बाटो चाहिँ एकदम राम्रो नै रहेको छ। सामान्य खाल्टाखुल्टी हुनु त लाई पनि नेपालमा चाहिँ एकदम धेरै स्तरीय बाटो जस्तो मानिन्छ है। धेरै राम्रै छ बाटोहरू, आउनु जानुमा कुनै समस्या छैन। यहाँको मौसम चाहिँ एकदम राम्रो छ। तराईतिरको हेरी चाहिँ धरानतिरको मौसम चाहिँ एकदम धेरै राम्रो रहेको छ, शीतल रहेको छ। यहाँ चाहिँ भर्खर भर्खरै पानी पनि परिरहेको थियो रहेछ, हामीले पनि अलिअलि महसुस गर्न पायौँ। हामी पुग्नुभन्दा केही समय अगाडि पानी परेको रहेछ र माथि भेडेटारसम्म नै पानी परेको हामी देख्न सक्दछौँ। केही माथि पुगेपछि पनि हामीले पानी परिसकेको र रहिसकेको देख्न सक्छौँ। लगभग भानुचोकबाट 16 किलोमिटर होला र अलि केही माथिबाट चाहिँ त्यहाँ सशस्त्रको क्याम्प कि के छ, त्यहाँबाट चाहिँ भेडेटारको दूरी चाहिँ 13 किलोमिटर मात्र रहेको छ र यति छोटो दूरीमा पनि हामीले हावापानीको चाहिँ निकै नै फरकपन पाउन सक्दछौँ। र अब हामी चाहिँ माथि आइपुगिसकेका छौँ।
हाम्रो क्यामेराको स्ट्यान्डै भाँचिहाल्यो, अब हातले समातेर त होला। हेलो गाइस, यस्तो दामी मौसम छ अरे। हामी यता एसी खोलेर उता तराईतिर हामी पुरा डिसी फालिदिइहालेछु। उता गरम गरम भइहाल्नु भएछ त, हाम्रोतिर जाडो भइहाल्नु भएछ।
एकदम।
ल साथीहरू, हामी चाहिँ अहिले भसक्कै भेडेटार आइपुगिसक्यौँ। ए अर्काको सम्पत्तिमा आँखा लगाउनु हुँदैन भन्छन् के रे मान्छेहरूले।
सही हो।
ल साथीहरू, आज चाहिँ हामी भेडेटारको नमस्ते झरना भन्ने ठाउँमा चाहिँ नुहाउन जाउँ भनेर आएछु कि कस्तो छ के छ होइन, कस्तो हुन्छ होइन, ट्याक्क नुहाएर हामी भिडियो बनाउने हामी प्लान गरिहालेछु। यस्तो दामी हुनुहुन्छ कि बबाल देखिहाल्नु भएछ। हाम्रो एउटा अर्को फुच्चे भ्लगर यहाँ हुनुहुन्छ, उहाँको चाहिँ च्यानलको नाम रहेको छ ROBIN VLOG vlog.
ROBIN vlog 1 2 1 2.
कति क्लासमा पढ्छ? 12मा?
1 2 पनि हुनुहुन्छ, उहाँ 1 2 पढ्दै हुनुहुन्छ, त्यही भएर
अनुहार देखाउन यार, कहाँ अनि अनुहार लुकाइरहेको तिमी?
1 2 पढिराख्नु भएछ। तिम्रो फेरि लुकिहाल्छ त, हामी देखाएछु त, यसरी देखाउनु परिहाल्छ।
ल जाउँ अब नमस्ते झर्नातिर हामी लाग्छौँ है।
ल अब चाहिँ हामी चाँडो चाँडो गएर, ओए होए, यो सुकुन भन्छ यसैलाई होला है, यस्तो आनन्द छ है।
नमस्ते झर्नातिर
बापु रे बापुजी।
अब नमस्ते झर्नातिर लाग्छौँ अब।
ल अब चाहिँ हामी भेडेटार आइपुगिहाल्यौँ भन्दा नि हुन्छ, अलिकति बाँकी छ। त्यहाँबाट चाहिँ हामी ट्याक्क नमस्ते झर। ल साथीहरू, आज चाहिँ हामी भेडेटार आइपुगेर पनि नमस्ते झरना नजिक पुग्न लागिसकेको छौँ होइन।
एकदम
यहाँको मौसम आनन्द भएको कारणले चाहिँ हामी बिस्तारै हिँडिरहेछौँ।
हावा खाँदै क्या।
तराईमा चाहिँ हामी एकदम स्पिडमा आएको थियौँ, तर अहिले चाहिँ एकदम आनन्द छ है, राम्रो छ, रमाइलो छ। त्यसै कारणले पुरा 10-15 स्पिडमा हामी बिस्तारै झरिरहेछौँ। यस्तो रमाइलो छ होइन, बबाल छ बबाल।
ल यहाँ हेर्नु होला, कस्तो देखिरहेको छ है, भुँडी खुलेको होइन, यो चाहिँ ज्याकेट हो, ज्याकेट हो यो।
ल साथीहरू, आज हामी चाहिँ यो नमस्ते झरना
पुरै कालो न कालो देखिरहेको छु म चाहिँ। यो चाहिँ अब कस्तो छ भने बर्खाको सिजनमा एकदम राम्रो छ यो ठाउँ चाहिँ।
पालै पालो बोल्नु न, नमस्ते झरना हेर्नलाई
अनि यस्तो दामी छ घुम्नलाई है। अनि चाहिँ हिँड्दै आएको, अब बाइकमा आएको छु म।
आइपुगिसक्यौँ है। ल यही हो झरना चाहिँ है। अब यहाँ पुगेर हामी चाहिँ यस्तो नुहाएर आइदिने हो होइन। अनि ल हामी चाहिँ अब धन्यवाद। ल ल हामी चाहिँ जुम भएको रहेछ क्या, 5x रहेछ।
के अरे कस्तो अरे? ए ए ए जुम भएको छ भने
ल क्यामेरा हेर त राई, मेरो घोप्टो भएको छ कि यस्तो 0.05 5।
ठिक ठिक छ, ठिक छ। 1.5 1.5 हो ए 0 पोइन्ट ल ठिक छ, ठिक छ, ठिक छ, बास एकदम सिधा। ल यहाँ चाहिँ हिँडाइ म सिधै
ल साथीहरू, हामी चाहिँ अब यही बाटो हुँदै हुँदै जान्छौँ। यो बाटो पनि सफा छ। पहिला हेरी चाहिँ मलाई लाग्छ जहाँसम्म यो धेरै मान्छेहरू आवत जावत गरेको कारणले होला यहाँ पहिला हेरी चाहिँ धेरै सफा छ है, राम्रो छ। एकदम शीतल भइराख्नु भएछ। अब आनन्द छ, खोला कराइरहेको सुनिरहेछ। अब अलि भेडेटारतिर त पानी परिरहेको थियो, यतातिर चाहिँ परेको रहेन रहेछ। हामी भचक भचक हल्लिएर हिँड्दो रहेछौँ नि त, हिँड्नु त बिस्तारै हिँड्दैन रहेछौँ नि त हामी। हामी हिँड्दा त भचक भचक हल्लिँदो रहेछ नि त क्यामेरा त। ल साथीहरू, अब चाहिँ सबै मान्छेहरू घुमेर फर्किसक्नु भएछ, हेरेर नुहाइ धुवाइ गरिवरी आइसक्नु भएछ। हामी पनि नुहाउन हिँडिहालेछु, कति बेला पुग्छु अब। ल यो चाहिँ यहाँको नमस्ते झरना जाने बाटोको पसलहरू। वा झप्री केरा भन्छ होइन यो। है है है, गरम गरम भइहालेछ। सिनकौली पनि पाउँदो रहेछ है।
यो सुज टाइट भयो, टाइट छ क्या त?
खै कताबाट हो?
उतै हो नि
माथिल्लोबाट हो कि तल्लोबाट हो?
माथिबाट होइन।
माथिल्लो हो र? ए
के हो पुरै
घुमघाम भइसकेछ। ए ल, जाने पनि भइरहेछ, आउने पनि भइरहेछ। एकजना साथी भयो भने मलाई फेरि लाज लाग्दैन नि राइसोल्टी। म एक्लै भयो भने चाहिँ फेरि मलाई लाज लाग्छ, फेरि समस्या यस्तो छ।
बहुत लाग्छ
अब हामी चाहिँ भसक्कै मुख धुलिदिन्छ ल।
मुख धुने हो। यो के छ यो पानीको अवस्था
राम्रो छ।
के छ यार? ब्याट्री त सक्यो होला त मेरो त, कतिमा झरेर
फोर्टी नै झरिसक्यो।
अहिले खिच्यो त। आमामा होइन, मुख धुँदैछ हामी चाहिँ।
त्यसो भए नखिचौँ, त्यसो भए ज्यादा खिच्नुहुन्न।
के हो, खिच न खिच। यहाँको अर्ग्यानिक पानीले मुख धुँदैछौँ हामी चाहिँ होइन।
सिगान पनि धोइदियो।
एकदम चिसो भइरहेछ। यतिको पानी पाउनु भनेको धेरै भाग्यमानी हो। जाउँ होइन त, लागौँ होइन त अब।
रुगा लागेर कि
ल अब हामी चाहिँ लाग्यौँ। अब बाटो यस्तै हो, तपाईँहरूलाई जति बनाउँदै गयो त्यति नै अब त्यही हो, बाटो एउटै हो होइन।
रुगा लागेर पो।
तपाईँहरू आउनु होला घुम्नलाई।
आनन्द भयो यार। पुरा खोलाको बालुवै बालुवा रहेछ यार यो माटो है। ल आमामा हो, मनको कथा लेखौँ भने अधुरो नै रहन्छ कि। पुल आयो, सगरमाथा चढ्नुपर्छ अरे।
अनि
ठिक छ नि,
जाऊ जाऊ जाऊ। अँ एकदम त्यो चाहिँ झर्नाबाट आएको पानी हो है यो खोला।
पुरा बाढी आइरहेको रहेछ यार, होइन?
अँ एकदम। अँ अब
आऊ है आऊ भन्ने हो नि।
के हो, कस्तो भइरहेको त अनि उकालोमा?
हाय हाय बबाल, दामी दामी भइरहेको छ जिन्ताकीमा। आनन्द चाहिँ भएको छैन ल अहिले चाहिँ आनन्द भएको छैन।
चार्ज जाम हुन लागिसक्यो अलिक सर्ट
सिधा सिधी कुरा गर्दाखेरि
टिप्न सकिँदैन, चार्ज जाम
अब चाहिँ हामी लगभग लगभग यता चाहिँ घाम लागेर पुरै गर्मी भइरहेछ। हामी माथि गएर नुहाउँछौँ कि भनेर सोचेको थियौँ, तर माथि फेरि बाढी आउनु भएछ। Hello guys, good morning. सुलुलुलु। हाय हाय, यो हिँड्नु चाहिँ हामीलाई साह्रै दुख लाग्छ, गाह्रो भइहाल्छ कि हिँड्नै मन लाग्दैन। यहाँको झर्ना ठिक रहेछ, सङ्लो रहेछ यार। उहाँको त धमिलो छ, माथिको नमस्तेवाला। यो ढोकदियावाला झर्ना ठिक छ। हाय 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 हाय।
शिवजी, ए गणेश शिवजी। यहाँ चाहिँ फेरि उकालो अब कस्तो गाह्रो छ कि गाइस।
साथीहरू, यो नमस्ते झर्नाको बिचैमा भित्रैमा बाथरुमको पनि व्यवस्था छ, तर हिलटप चाहिँ हाँसेर बस्नु भइरहेछ। चाहिँ राम्रो रहेछ है बाथरुम।
अब मर्यो क्या गर्मीले। यो झरना पाउने इलाकामा पनि गर्मी हुँदो रहेछ। अब मर्यो गर्मीले। के माने हो कि क्या यार, यत्रो ठुल्ठुलो यार। हाम्रोतिर त यत्रो यत्रो मात्र पाउँछ त। ल साथीहरू, हामी चाहिँ अहिले चाहिँ यहाँ नमस्ते झरनामा आइपुगिसकेको छौँ। यहाँबाट चाहिँ छल्लिन्छ, खासै देखिँदैन। यता अब माथिपट्टि छ झरना चाहिँ। अहिले चाहिँ हामी यो झरना चढ्ने सिँढी नजिक आइपुगिसक्यौँ। पुरै असिन पसिन भइरहेको छ। मभन्दा साह्रो त क्यामेराम्यान नै भइराख्नु भएको छ।
एकदम गाह्रो।
घोप्टी परेको छैन मेरो क्यामेरा।
एकदम यहाँ मेहनत देख्न सक्नुहुन्छ तपाईँहरूले होइन।
ल ठिक छ है।
यहाँ यस्तो पसिना आइरहेछ कि एकदम गाह्रो छ यता।
ल
यता तल चाहिँ पुरै भिड जस्तो छ यहाँ चाहिँ होइन। अलिक केयरफुल्ली भएर आउनुभयो भने।
त्यो माथि टपबाट चाहिँ गएपछि बल्ल झरना देख्न सकिन्छ। अहिले चाहिँ हामी झरना नजिक चाहिँ आइपुग्यौँ, तर यो यहाँबाट चाहिँ मजाले प्रष्ट देखिने। ओहो, बाटो त बिजोग पो रहेछ त, पुरा बाँसको रहेछ बाटो चाहिँ है। यहाँबाट चिप्लिन्छ कि क्या जुत्ता मेरो यार, मेरो जुत्ता मेरो भाइ नचिप्ली है।
बुढा मेरो भाइ।
तर जुत्ता चाहिँ पुरै फोहोर भएछ। बर्सातको समयमा बाटोमा हिँडेर आउँदा यस्तै हो। अरे बाफरे, सबै प्राय जस्तो इन्डियाबाट आउनु भएको छ यहाँ नुहाउन गर्न है। विकेन्ड मनाउनलाई आउनु भएको होला, होलिडे मनाउनलाई। यता नुहाउने अनि इन्डिया झरिहाल्ने। यहाँबाट जानुलाई जोगमुनी पुग्नलाई त अनि 1.5 घन्टा जतिमा त पुगिहालिन्छ नि त। मेरो साथी चाहिँ ऊ माथि पुग्यो क्यामेरा तेर्साउँदै। ल साथीहरू, अब चाहिँ हामी झरना भएको ठाउँमै आइपुगिसक्यौँ। अब तपाईँहरूले देख्नुहुन्छ एक नजारा झरनाको। यहाँ त शीतल रहेछ यार, कस्तो आनन्द हो मा यार, सङ्लो छ यार पानी। नुहाइदिउँ क्या हो यार माथि गएर। ल साथीहरू, हामी चाहिँ अब आइपुगिसक्यौँ भन्दा नि हुन्छ झरना। मोबाइल खस्छ कि भनेर डर लाग्यो, स्ट्यान्ड पनि छैन हो मेरो त। यहाँ कपडा फेर्ने ठाउँ पनि छ। यो चाहिँ कपडा फेर्ने ठाउँ हो यो चाहिँ। ल ल हेर्नुहोस् भ्यू झरनाको। ओ my God, आहा राम्रो छ है झरना चाहिँ। म त थाकेँ नि। ओहो, कस्तो दामी देखिन्छ, कस्तो सानो देखिँदो रहेछ यार मोबाइलमा त, जुम गरेर मात्र देखिन्छ क्या ठुलो, यति ठुलो छ तर मोबाइलमा त कति सानो जस्तो देखिन्छ। ल फाइनली हामी चाहिँ झरनामा आइपुगिसक्यौँ। हाम्रो साथी यश गोक्रे पनि आइपुग्छ। ओ
भिडियो बनाइदेऊ त।
बाप रे बाप, अरे पुरै क्यामेरामा त सबै भुस लागिहाल्यो नि, भुस लाग्यो क्यामेरामा।
लागिहाल्छ। यता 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 हानिदेऊ त, एउटा भिडियो हानिदेऊ त एउटा। मजाक लग रहा है। ल भयो।
साथीहरू, अहिले चाहिँ हामी नमस्ते झरनामा आयो हेरेर फर्किन लागिसकेको छौँ। अब चाहिँ हामी एकछिन नुहाउने भन्ने कुरा छ, राईले मान्दै छैन। हामी चाहिँ नुहाएर राईको कट्टु हेर्ने प्लानमा छौँ है। कस्तो कट्टु लगाएर आएर रहेछ, नुहाउनु पर्छ है। अब एकचोटि चाहिँ आइसक्यो, गर्मी पनि भएको छ, पानी पनि त्यति फोहोर पनि रहेन रहेछ, राम्रै छ। बाँकी फेरि उतै तलतिरै गएर हामी फेरि उ गरौँला। अहिले चाहिँ हामी एकचोटि नुहाइदिएर उ गरेर जान्छौँ, हामी झरनामा आइसक्यौँ।
ल
नुहाएर जाने नि, आइसकेपछि नुहाएर जाने। हो
ल, सिक्स प्याक, सिक्स प्याक खोइ।
सिक्स प्याक कि यस
अँ बास, अब नुहाउनु त गयो है साथी।
खोइ मोबाइलहरू बोक न, अहिले लगिदियो भने के गर्छ?
लग्दैन के?
हो यहाँ लगाऊ, यहाँ लगाऊ, त्यो स्टिकबाट झिक अनि यहाँ लगाऊ भने हो।
ल हिँड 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 हिँड, म समाउँछु ल हिँड। ल
त्यो रोक न, अब भइसक्यो।
फेरि ल बढी अच्छा है, बढी मस्त है। ल ठिक है, ल गिरेगा यार, तुम्हारा फोन गिरेगा। ल ल ल ल, हाँ बहुत अच्छा।
हो गई, चलो चलो, बाई बाई।
इसको पकड़े ना।
ल
ए यो माथि माथि माथि।
सबैजना भाइहरू इन्डियाबाट आउनु भएको रहेछ घुम्न, अनि उहाँहरूले चाहिँ सब्सक्राइब गरिदिन्छु म, च्यानल के छ भनेर भन्दै हुनुहुन्छ। अब हामी चाहिँ गएको, ल बाई बाई। यहाँ चाहिँ सबैजना नुहाउँदै हुनुहुन्छ, हल्ला गर्दै नानीहरू बच्चाहरू सबै इन्डियाबाट आएर। अलि तल गएर मात्र लगाउनु पर्ला हो। कर्ली कर्ली कपाल तिम्रो चौरी पर्या गाला खालि। ल गाइस, यो झरना हेरेर पनि हामी फर्किहालेछु। ल साथीहरू, अब चाहिँ हामी फर्क्यौँ।
यो चाहिँ भत्किन्छ अरे कन्फर्मै। मलाई थाहा भइसक्यो भत्किन्छ अरे।
कुन चाहिँ?
यो के यो तलको।
खोइ ए यो बाँसको?
अँ
ए म त के नै झर्नै भत्किन्छ भन्नु थालेँ क्या भनेर नि।
अहिले त रुखको उल्टा देखिरहेको छ, कहाँ गयो त्यो?
हाय हाय, इतना सुकून।
के बोले भाइ?
मैले हेर्न पाइनँ नि यार, कस्तो दुःख लाग्दो कुरो यार। राईले त पुरा मजा लिइराखेको रहेछ।
म त अगाडि पुग्यो नि त, एउटा एकजना गएको थिएँ जातीहरू होइन, त्यो भेटिहाल्यो।
ल यहाँ चाहिँ हाम्रो बाँसको पुल रहेको छ।
अँ बाँसको।
बाँसको पुल चरीवरी तरीवरी हामी चाहिँ अब फर्क्यौँ। साथीहरू, हामी चाहिँ यहाँ भेडेटारको भाइरल डाँडा, यो के भन्छ अरे यसको नाम? लाली बस अरे यार, यो त होटलको नाम हो क्या रे। यो डाँडा क्या, यो झन्डा लगाएको पार्क छ नि, यो भाइरल ठाउँ हामी आइसकेका छु। ओए होए, कस्तो दामी चिसो। यतै बस्दा हुन्न आज? यतै बस्दिउँ जाँठो, कस्तो आनन्द। ओ my God, wow. ल साथीहरू, म चाहिँ यो माथि, हामी भन्दा नि साथी चाहिँ नजाने रे, म चाहिँ माथि हल्का भिडियो बनाएर आउनु पर्यो। कस्तो देखिँदो रहेछ यहाँबाट।
चढ्नु चाहिँ अलि सास्ती पर्छ है क्या हो, मान्छेहरू झर्नलाई अलिक गाह्रै भइरहेछन्। चढ्न झर्न अलिक गाह्रो रहेछ क्या यार। सजिलै देख्छु त म, कि मलाई त्यस्तो लाग्यो हो? म त ठङ ठङ चढ्थेँ त हो। धनबहादुर रिठे मेरो ससुरो। ओ मा गुटुरु ल, यताको अब यताको भ्यू हेरौँ त। ओ मा, यताको झन् दामी छ यार। ओ my God, कस्तो दामी भ्यू देखिएको यार, राम्रो देखिँदो रहेछ त यहाँबाट। बस हामी एक फोनको लगाउँछु, लड्छु कि क्या हो। ल, यो चाहिँ भेडेटारको भाइरल डाँडा हो, यसको नाम मलाई थाहा भएन। ल दामी छ बबाल चाहिँ। यो रमाइलो देखिँदो रहेछ यहाँबाट चाहिँ, मान्छेहरू आएको पनि राम्रै रहेछ। तलबाट हेर्दाखेरि त केही छैन जस्तो देखिँदो रहेछ, यहाँ माथि चढेको त रमाइलो देखिँदो रहेछ। यतातिरको चाहिँ यो भ्यू चाहिँ झन् मलाई बबाल लागिरहेछ। उहाँ टनलहरू लगाएको छ त, के च्याउ खेती हो क्या र। ओ my God, यो चाहिँ राजा रानी जाने बाटो अरे। यहाँ चाहिँ अलि खराब बाटो हुनुभएको रहेछ, तर गाडी जाँदै रहेछ। Oh my God, who is coming is here? Oh my God, ल हामी गएको, हामीसँग खासै टाइम छैन। ल साथीहरू, यो चाहिँ हर्क साम्पाङको नेतृत्वमा बनेको सम संस्कृति पार्क र जेसियो पार्क यही हो क्या र। ऊ त्यो ओसो पार्क पनि छ। This is Osho park. ओ त्यो पनि कलरिङ गरिसकेको रहेछ, कस्तो दामी बनाएर रहेछ। अनि अर्को छ उता, त्यो कुन हो? यो सम संस्कृति पार्क हो। अब यो चाहिँ म गएको छुइनँ यार। यो जेसियो पार्क के हो यार?
केही छैन
यो थाहा पाउने मान्छेले कमेन्ट गरिदिउँ त के हो रहेछ यो। अनि म नगएको भनेको अर्को यो हो। यो चाहिँ कुन पार्क हो यार, म चिन्दिनँ रहेछु हौ ब्रो।
यतातिर हो यार, चाहिँ नि कुन हो?
साथीहरू धरानको भ्यू हेर्नुहोस्। ओ मा गुटुरो ल, ओ my God, मजाले चाहिँ देखिँदैन रहेछ ल। धरान पनि एकदम ठुलो सहर भइसक्यो बिचरा। पहिला विराटनगर ठुलो थियो होला धरानभन्दा, तर अहिले धरानले चाहिँ काँचै खाइसक्यो ल विराटनगर। अब विराटनगरलाई चाहिँ उपमहानगरपालिका र धरानलाई चाहिँ महानगरपालिका बनाउने बेला भएको छ ल। यत्रो धेरै छ ल। आम्मामा, ओ ओ ओ, यो के हो? यो फुलले त पुरा ब्लर हानिदिरहेछ यार। ल साथीहरू, हामी चाहिँ पोत थुक्पा र लाङ्सा खाना सुरु गऱ्यौँ अब है।
यस्तो बवाल छ है।
अब आजको चाहिँ हाम्रो भ्लग स्लग पनि सकियो। अब यो खाजा पनि खाने अनि घर पनि जाने।
तातो घाम खानु होइन,